Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
झापामा हत्या गरी सेफ्टी ट्याङ्कीमा राखेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय झापाले हत्या आरोपित 5 जनालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। हत्या गौरादह नगरपालिका वडा नम्बर 5 बस्ने 46 वर्षीय मबेसिर हुसेन मियाको भएको छ। उनी गत कार्तिक 11 गते बिहिबार बिहान 11 बजेदेखि हराइरहेका थिए। उनको हत्या गरिएको आरोपमा सोही ठाउँका 31 वर्षीय मोहम्मद सद्दाम, 28 वर्षीय उनकी श्रीमती सुमेरन खातुन, 26 वर्षीय मोहम्मद सुलेमान, उनकी श्रीमती 22 वर्षीय रुखसार खातुन र 38 वर्षीय कुर्समान खातुनलाई पक्राउ गरिएको हो। मृतक र पक्राउ परेका व्यक्तिहरू छिमेकीहरू रहेका छन्। उनीहरू आपसको घर 200-300 मिटरको दूरीमा रहेको छ। आफ्ना श्रीमान हराएको भन्दै श्रीमती नुरजन खातुनले गत कार्तिक 14 गते प्रहरी कार्यालयमा निवेदन दिएकी थिइन्। सुरुमा प्रहरीले उनी हराइरहेको भन्ने खबर पाएपछि त्यस क्षेत्रमा विभिन्न ठाउँमा खोजी गरेको थियो, तर प्रहरीले उनको कुनै अत्तो पत्तो पाएको थिएन। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक सानुराम भट्टराईका अनुसार त्यहाँका विभिन्न क्षेत्रमा खोजी गर्दा पनि मवेशी फेला परेका थिएनन्। मान्छे सुरुमा हराइरहेको भन्ने निवेदन पर्यो। 10-12 दिन खोजी गर्यौं। आफन्तकोमा छ कि भन्दै भारतमै गएको हो कि भनेर पनि खोजी गर्यौं। त्यसपछि नभेटिएपछि कहिलेकाहीँ हत्या पनि हुन सक्ने हिसाबले अनुसन्धान अघि बढाएका थियौं। उनले भनेका छन्, त्यसपछि हामीले अब त्यहाँका गाउँ जंगल र आसपासका ठाउँमा सर्च गर्नुपर्छ होला भनेर टोली पनि पठाएका थियौं। त्यसको सुरुवात भने प्रहरीले बेपत्ता भएका मवेशीकै छर छिमेकमा घरबाट गर्ने निर्णय लिएका थिए। खोज तलास गर्न इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा गत शुक्रबार टोली खटाइएको थियो। त्यसै आसपासबाटै सुरु गराउन त भनेर हाम्रो टोलीले खोजी गर्न थालेको थियो, उनले भनेका छन्। सो टोली दिउँसो करिब 2:30 बजे गौरादह नगरपालिका वडा नम्बर 5 स्थित मोहम्मद सद्दामको घरमा पुगेको थियो। शंकाको घेरामा राखी खोजी गर्दा प्रहरीले हत्याका प्रमाण फेला पारेको प्रहरी उपरीक्षक भट्टराईले जानकारी दिएका छन्। घरको दक्षिणतर्फको कोठाभित्र गेरु रङले चारैतर्फको भित्री गाह्रो पोतिएको थियो। कोठाका झ्यालका पल्ला तथा ग्रिलमा रगत जस्तो छिटा देखिएको थियो भने कोठा बाहिर शौचालयको सेफ्टी ट्याङ्कीमा गोबरले लिपपोत गरिएको थियो। त्यो घरमा रातो रगतहरू जस्तो देखिन्थ्यो। भित्ताको रङ नमिल्ने गरी किन पोतिएको रहेछ भनेर हामीले शङ्का गरेर अनुसन्धान थाल्यौं। प्रहरी उपरीक्षक भट्टराईले भनेका छन्, यो केही त हो भनेर अरू खोज्दै जाँदा सेफ्टी ट्याङ्कीको ढक्कनमाथि गोबरका गुठाहरू राखिएको थियो। त्यस्तै गोबरको गुइठा बनाई सेफ्टी ट्याङ्कीमाथि चाङ लगाएर ढक्कनी पनि छोपिएको थियो। त्यसपछि प्रहरीले गुइठाहरू हटाई सेफ्टी ट्याङ्की भित्रका सबै पानी निकालेको थियो। हेर्दा त्यहाँ बेपत्ता भनिएका मवेशीर हुसेन मिया मृत फेला परेका थिए। उनको शव कम्बलमा पोको पारी भित्र राखिएको अवस्थामा फेला परेको थियो। उनको शव दुर्गन्धित अवस्थामा फेला परेको थियो। यद्यपि टाउकोमा हानेको र घाँटीको चोट प्रष्ट देखिएको प्रहरी उपरीक्षक भट्टराईले जनाएका छन्। प्रहरीले शव फेला पारेपछि मुचुल्का उठाई पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा धरान पठाइएको थियो। अहिले शव सद्गतको लागि आफन्तलाई बुझाइसकिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा प्रयोग भएको भनिएको धारिलो हतियार, दाउ, छुरी र घन लगायत बरामद भएका सामानहरूलाई प्रमाणको रूपमा पेश गर्दैछ। प्रहरी उपरीक्षक सानुराम भट्टराईका अनुसार प्रारम्भिक अनुसन्धानबाट उनीहरू बीच भएको रिसिभीका कारण मवेशीको हत्या भएको थियो। यसमा मुख्य अभियुक्त मोहम्मद सद्दाम र उनकी श्रीमती सुमेरन खातुन देखिएको प्रहरीको भनाइरहेको छ। अरू भने मतियारको रूपमा देखिएको उनले बताएका छन्। पक्राउ परेका व्यक्तिहरूले घटना आफूहरूले गरेको भनेर स्वीकारिसकेका छन्। अनुसन्धान बाँकी रहेको छ। उनले भनेका छन्, उनीहरू बीच रिसिभीका कारण भएको रहेछ। मृतकको सद्दामकी श्रीमतीलाई पटक पटक फोन गरी हैरान दिएको छ भने त्यसपछि श्रीमती आफैले बोलाएर हत्या गरेको भन्ने कुरा खुलेको छ। पक्राउ परेका व्यक्तिहरूमाथि कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको छ। यसैबीच कैलालीमा युवकको हत्या भएको घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु थालेको छ। सोमबार कैलाली पुगेको सीआईबीका प्रहरी निरीक्षक इन्सपेक्टर नेतृत्वको टोलीले काम थालेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले जानकारी दिएका छन्। प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयको संयुक्त अनुसन्धान टोलीलाई सूक्ष्म अनुसन्धान र प्राविधिक पक्षमा सीआईबीको टोलीले सघाउनेछ। उक्त टोलीमा सीआईबीका प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक गरेर 2 जना अधिकृत रहेका छन्। गत 23 गते कैलालीको टिकापुर नगरपालिका 1 सिद्धार्थ होटल नजिकै लम्की चुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको धारिलो हतियार प्रयोग गरेर हत्या भएको थियो। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मुख्य योजनाकार भनिएका चिसापानीका नवीन रावल सहितका 7 जना आरोपी अझै फरार रहेकाले उनीहरूको खोजी कार्य जारी राखिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लम्की टिकापुर क्षेत्रमा विगतदेखि आपराधिक गतिविधिमा संलग्न हुँदै आएको गिरोहले बडुवालको हत्या गरेको प्रहरीले संगठित अपराध अन्तर्गत यो घटना भएको हुन सक्ने अनुमान गरेको छ। यसैबीच जनकपुर धाममा दुई समुदाय बीच भएको द्विपक्षीय द्वन्द्व 7 बुँदे सहमतिपछि साम्य भएको छ। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुर रूपाइठमा भएको विवादमा जिल्ला प्रशासन कार्यालय धनुषामा दुवै पक्षबीच 7 बुँदे सहमतिपछि विवाद साम्य भएको थियो। सोमबार स्थानीय प्रशासनको पहलमा दुवै पक्षसँग बृहत छलफलपछि 7 बुँदे सहमतिपछि 3 दिनदेखि लगाउँदै आएको निषेधाज्ञा समेत हटाइएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिएका छन्। छठ पर्वमा स्थानीय तेलिया पोखरीमा घाट निर्माणको विषयलाई लिएर दुई समुदाय बीच भएको विवादले उग्र रूप लिएपछि झडप भएको थियो। घटनामा हुन सक्ने सम्भावित घटनालाई रोक्न स्थानीय प्रशासनले विगत 3 दिनदेखि निषेधाज्ञा जारी गर्दै आएको थियो। तेलिया पोखरीमा मुस्लिम समुदायले गाडेको झण्डा हटाउने, पोखरी अबदेखि जनकपुर धाम उपमहानगरपालिकाको अधीनमा रहने, पोखरीको सम्पूर्ण व्यवस्थापन तथा रेखदेख एवं संरक्षण उपमहानगरपालिकाले नै गर्ने, दुवै समुदायले एक अर्कालाई सम्मान गर्ने लगायतका सहमतिपछि विवाद साम्य भएको थियो। उपप्रमुख रिता कुमारी मिश्रको संयोजकत्वमा 4 जना हिन्दू प्रतिनिधि र 4 जना मुस्लिम प्रतिनिधि रहने गरी सहमति कार्यान्वयनका लागि समिति गठन गर्न गरिएको परिचय बास्तोलाले जानकारी दिएका छन्। रूपाइठमा भएको विवादले उग्र रूप लिँदा भएको झडपमा परी 2 जना प्रहरी गरी 6 जना घाइते भएका थिए। यसैबीच सप्तरीमा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार दिउँसो 3:15 बजे खडक नगरपालिका वडा नम्बर 7 कल्याणपुर चोकमा स 1 त 7019 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। ट्र्याक्टर अनियन्त्रित भएपछि प्रकाश शाहको घरमा भाडामा रहेको सैलुन भित्र छिरेको थियो। दुर्घटनामा परी खडक नगर वडा नम्बर 6 चकुवा बस्ने 70 वर्षीय अनारदेवी पासवानको मृत्यु भएको थियो। टाउको र नाकमा चोट लागेर उनी गम्भीर अवस्थामा थिइन्। उपचारको लागि उनलाई गजेन्द्र नारायण सिंह अस्पताल राजविराज सप्तरी लगिएको थियो। अस्पतालमा उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 4 जना घाइते समेत भएका छन्। उनीहरूको उपचारको लागि स्थानीय युनिभर्सल अस्पताल कल्याणपुर सप्तरीमा लगिएको थियो। इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएर थप अनुसन्धान अगाडि बढाइएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरुद्ध भन्दै आज आह्वान गरेको बन्दका क्रममा सवारी रोक्ने प्रहरीले चितवनबाट 10 जनालाई पक्राउ गरेको छ। पार्टी निकट अनेरा सोभियो क्रान्तिकारीका बागमती प्रदेश इन्चार्ज राजन साउद सहित नेता कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाका अनुसार साउद सहित 2 जनालाई बिहान सबेरै भरतपुरको बाइपास रोड र अन्यलाई नारायणगढको लायन्स चोकबाट नियन्त्रणमा लिएको थियो। सुरक्षाकर्मी व्यापक परिचालन गरिएकाले बन्दकर्ताले सवारी आवागमनमा अवरोध पुर्याउन पाएका छैनन्। थापाले भनेका छन्, जिल्लाभर अवरोध गर्न खोज्नेलाई तत्काल पक्राउ गर्ने गरी सुरक्षाकर्मी परिचालन गरिएको छ। बन्द आह्वानका कारण अन्य दिनमा झैं सवारी साधन भने चलेका छैनन्। बिहानदेखि बजार क्षेत्र सुनसान देखिएको छ। यस्तै पोखराबाट पनि 8 जना बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुभाष हमालले बजारका विभिन्न स्थानबाट शंकास्पद गतिविधिमा संलग्न 8 जनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पक्राउ परेकालाई जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालयमा राखिएको बताइएको छ। सडकमा बन्दकर्ताको उपस्थिति नरहेकाले निर्वाध सवारी साधन तथा व्यवसाय सञ्चालनको अवस्था रहेको प्रहरीको दावी रहेको छ। बन्दका क्रममा अप्रिय घटना हुन नदिन कास्की प्रहरीले 635 जना प्रहरी परिचालन गरिएकोमा पर्नाउ हमालले जानकारी दिएका छन्। नेकपाका जिल्ला सदस्य एवं कार्यालय सचिव काजी गुरुङ, विद्यार्थी नेता युवराज लगायत नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको नेकपा स्रोतले जानकारी दिएको छ। नेकपाले आह्वान गरेको बन्दका कारण बिहानैदेखि पोखराको जनजीवन प्रभावित बनेको छ। मुख्य बजारका पसल बिहानैदेखि बन्द छन् भने सार्वजनिक तथा भाडाका सवारी साधन भने ठप्प रहेका छन्। केही मोटरसाइकल तथा स्कुटर भने निर्वाध सञ्चालनमा रहेका छन्।